हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म हजुरहरू सामु यो वाला ग्रेनी स्क्वायर बनाएर सिकाउन गइरहेको छु। यति धेरै चाहिँ म के को लागि बनाएँ भनेर म हजुरहरूलाई भन्ने नै छु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले मनैदेखि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले भिडियोमा पनि बनाएर देखाएको थिएँ यो वाला स्क्वायर चाहिँ, तर त्यो भिडियोमा चाहिँ हल्का स्पिकर मेरो मोबाइलको चाहिँ प्रब्लमले गर्दा मैले चाहिँ राम्रोसँग सिकाउन पाइरहेको थिएन। यो मौका चाहिँ नगुमाऊँ भनेर यसपालि चाहिँ मैले यो चक्का चाहिँ कार्डिगनको लागि बनाउन लागिरहेको छु। यदि हजुरहरू पनि कार्डिगन ब्याग्सहरू बनाउन लाग्नु भएको छ भने हजुरहरूले यो ग्रेनी स्क्वायरबाट बनाउन सक्नुहुनेछ। अब चाहिँ हामी सिक्नुपर्ने हुन्छ। मैले चाहिँ यो दुईवटा कलर कम्बिनेसनमा बनाएको छु, एउटा चाहिँ अफ वाइट कलर र अर्को ब्राउन कलरमा। हजुरहरूलाई जुन कलरको मनपर्छ, व्हाइटहरू पिङ्कहरू जुन कलर कम्बिनेसन गरेर बनाउन मन लाग्छ बनाउन सक्नुहुनेछ। अब चाहिँ हामी बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ मैले कतिवटा बनाएँ चक्का भनेर त म हजुरहरूलाई भन्ने नै छु। सुरुमा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ यो वाला कलरको लागि चाहिँ मैले बिचमा अफ वाइट कलर लिन्छु, त्यसपछि चाहिँ ब्राउन कलर लिन्छु। यो यति मात्रै धागो बचिरहेछ, यसले पुग्छ पुग्दैन त्यो त हामीले हेर्नुपर्ने हुन्छ। अब चाहिँ हामी सुरु गरौँ है त। सुरुमा चाहिँ यसरी धागोलाई अगाडि राखेर यसरी पछाडिबाट धागो राखेर यसरी क्रस गरेर यसरी गर्नुपर्छ र यहाँदेखि धागो राखेर यसरी, सिम्पल कुरा नै हो, कतिपय साथीलाई त आउँछ पनि, तर बिगिनरहरूलाई पनि सजिलो होस् भनेर म चाहिँ सुरुदेखि नै भन्नु लागेको। अनि यसरी धागो लिइसकेपछि यसरी थ्रीवटा चेन लिने, थ्रीवटा चेन लिइसकेपछि हल्का कस्नुपर्ने हुन्छ यो धागोलाई। त्यसपछि यो चाहिँ 1 काउन्ट हुन्छ। यसपछि यो पछि चाहिँ हामीले 15वटा बनाउनु पर्ने हुन्छ। 15वटा बनाइसकेपछि चाहिँ हाम्रो 16वटा डबल क्रोसेट हुन्छ। यसरी double crochet 2 3 4 5 15 16। अब यो धागोलाई यसरी कस्ने अनि यो सुरुको 1 योलाई पनि काउन्ट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा भयो। 16वटा चेन भइसकेपछि यो सुरुको लाइनको यो चेनमा चाहिँ यसरी धागो राखेर सिङ्गल क्रोसेटबाट यसरी ग्र्याब गर्नुपर्ने हुन्छ। ग्र्याब गरिसकेपछि चाहिँ फेरि नेक्स्टमा यसरी 1 चेन लिने अनि अलिकति धागो तानेर कट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ कैँची हराइरहेको छ क्या साथीहरू। यसरी कट गरिसकेपछि चाहिँ हाम्रो अफ वाइटको काम पनि सक्यो। यो क्रिम कलरको पालो सकिसकेपछि चाहिँ हामी यहीबाट स्टार्ट गर्नु हुँदैन। अब ब्राउनको पालो आयो, यहीँदेखि स्टार्ट गर्नु हुँदैन, अब जुनसुकै अरू ठाउँबाट स्टार्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँदेखि गरेँ अनि यसरी धागो लिइसकेपछि चाहिँ यसरी फेरि धागो राखेर 1 2 3 4वटा चेन लिने। 4वटा चेन लिइसकेपछि अब चाहिँ हामीले यो वाला बनाउनु पर्ने छ नि त, त्यस कारणले चाहिँ फेरि यसरी ट्रिपल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी धागो लिने अनि फेरि 1 मोर यसरी गर्ने अनि ट्रिपल क्रोसेटको लागि चाहिँ हामी दुईचोटि चाहिँ यसरी घुमाउनुपर्छ माथि चाहिँ। अनि त्यसपछि सेम चेनमा नै यसरी धागो राखेर 1 2 यसरी चाहिँ यसरी लास्टको चेनमा चाहिँ यसरी छाड्नुपर्ने हुन्छ। एकैचोटि यस्तो गराउनु हुँदैन। यसलाई छाडिसकेपछि फेरि एकचोटि दुईचोटि घुमाउने अनि सेम चेनमा नै यसरी धागो राखेर फेरि यसरी धागो लिने अनि यसरी, अनि यो तिनवटा भइसकेपछि चाहिँ एकैचोटि यो चाहिँ तिनवटा गनिन्छ नि त, सुरुको यो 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 चेन। अनि त्यसपछि यस्तो गरिसकेपछि चाहिँ टूवटा चेन लिने, टूवटा चेन लिइसकेपछि फेरि 1 2 गरेर नेक्स्ट चेनमा अनि यसरी यसरी फेरि दुईचोटि भयो अनि फेरि सेम चेनमा अनि यसरी फेरि राख्यो, फेरि दुईचोटि घुमायो अनि फेरि सेम चेनमा नै तिनचोटि भयो। तिनचोटि भइसकेपछि एकैचोटि ग्र्याब गर्ने, ग्र्याब गरिसकेपछि चाहिँ फेरि टु चेन लिने, टु चेन लिइसकेपछि फेरि यसरी ट्रिपल क्रोसेट गर्ने, नेक्स्ट चेनमा 1 2 3, थ्रीचोटि भइसकेपछि एकैचोटि ग्र्याब अनि टु चेन, फेरि धागो, ट्रिपल क्रोसेट, नेक्स्ट चेनमा 1 मोर अनि फेरि नेक्स्ट 1 मोर, त्यसपछि एकैचोटि ग्र्याब, टु चेन, फेरि नेक्स्ट चेनमा ट्रिपल क्रोसेट, 1 2 3, फेरि एकैचोटि ग्र्याब, टु चेन, नेक्स्ट चेनमा फेरि triple crochet, next triple crochet, फेरि ट्रिपल क्रोसेट, एकैचोटि ग्र्याब, फेरि टु चेन। यसरी नै हामीले 16वटा पुऱ्याउनु पर्ने हुन्छ। यो फ्लावर चाहिँ यो स्टेपमा पनि 16वटा नै हुनुपर्ने हुन्छ। 15वटा भयो भने चाहिँ हाम्रो चक्का चाहिँ मिल्दैन, हाम्रो स्क्वायर ग्रेनी स्क्वायर चाहिँ मिल्दैन। त्यस कारणले हाम्रो यो पनि 16वटा नै पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी कतिवटा बनायौँ, 1 2 3 4 5 6 7वटा बनायौँ। अब चाहिँ हामी 16वटा नै पुऱ्याउनु पर्ने हुन्छ। त्यसपछि नेक्स्ट चेनमा पनि यसरी ट्रिपल क्रोसेट, त्यसपछि ग्र्याब, फेरि टु चेन, अनि यो चेनलाई स्किप गरेर यो चेनमा चाहिँ नबनाउनु होला, किनभने यहाँ पनि हाम्रो 1 चेन गरिन्छ, साह्रै नै ग्याप हुन्छ कि, त्यस कारणले हामीले यहाँ पनि बनाउनु पर्ने हुन्छ। हजुरहरू चाहिँ अघिको हामीले जुन जोइन गरेको ठाउँ थियो नि त्यसमा चाहिँ हजुरहरूले चाहिँ स्किप नगर्नु होला। स्किप गऱ्यो भने चाहिँ हाम्रो 15वटा मात्रै फ्लावर बन्छ, त्यस कारणले त्यहाँ स्किप नगरेर हामीले 16वटा पुऱ्याउनु पर्ने हुन्छ। यसरी फेरि नेक्स्ट चेनमा एकदमै सजिलो छ यो स्क्वायर बनाउन। यो चाहिँ तपाईहरुले ब्यागमा अनि बेबी कार्डिगनहरूमा अनि आफ्नो लागि कार्डिगनहरूमा जुनमा हजुरहरूलाई इच्छा लागेको वालेटहरूमा चाहिँ हजुरहरूले युज गर्न सक्नुहुन्छ। एकदमै राम्रो बन्छ यो वाला, अनि एकदमै इजी पनि छ, हजुरहरूले मजाले बनाउन सक्नुहुनेछ। यसरी नेक्स्टमा थ्रीचोटि धागो अलि पुग्दैन जस्तो लाग्दैछ, तर त्यहाँ अलिकति छ होला मसँग, पुगेन भने पनि। धागो कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ क्या। अझ यो पनि रहेछ, नत्र मसँग धागो नै थिएन क्या। यो ब्राउन कलरको चाहिँ मैले अर्डर पनि गरेको थिएन, तर पुग्न चाहिँ पुग्यो। मैले जोइनहरू अनि बर्डरहरू चाहिँ अफ व्हाइट कलरले गर्ने नै सोचिरहेको थिएँ, लगभग पुग्यो नै भनौँ न। अब यो लास्टमा चाहिँ दुईवटा चेनमा चाहिँ नपुग्ला जस्तो छ। यो धागोलाई यसरी धोका दियो नि, धोका दियो बैगुनीले, बर्बाद पारी छाड्यो बाटैमा। हेर्नु त यति नपुगेको यो एउटामा यति छ। म चाहिँ अब अर्को ग्रेनी स्क्वायर बनाइरहेको छु, त्यहाँदेखि नै थोरै धागो चाहिँ मैले लिनुपर्ने हुन्छ। हेर्नु त यति नपुगेकोले के हुन्थ्यो होला र जिन्दगीमा, हेर्नु त। अब वानचोटि बनाउनलाई नपुगेको हेर्नु न, यस्तो त हुन्छ जिन्दगी। अब म अर्को जोइन गर्छु ल। यसमा यति धागो त रहेछ कमसेकम। अब यसलाई चाहिँ यसरी जोइन गर्छु अनि त्यसपछि फेरि यो पुऱ्याउँछु मैले। अब यति नपुगेकोले पनि के हुन्थ्यो होला र, कपाल त मेरो त।
फेरि वान मोर यसरी यो चाहिँ यतै पारिदिनु पर्ने हुन्छ, यो किनभने सुल्टो हो नि त। यसरी एकैचोटि ग्र्याब अनि 2 चेन लिने अनि यो सुरुको चेनमा यसरी लिएर यसरी ग्र्याब गर्ने अनि यसलाई पनि कट गरिदिने। कट गरिसकेपछि देख्न सक्नुहुनेछ हाम्रो चाहिँ यो बनिसकेको छ। अब चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ 16वटा पुग्यो कि नै भनेर। अब यो भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा ठ्याक्कै पुग्यो। 16वटा पुगिसकेपछि चाहिँ अब हाम्रो अफ वाइट पालो आयो क्रिमी कलरको। अब चाहिँ हामी त्यो पनि जुन जुन ठाउँबाट नि स्टार्ट गर्न सक्छौँ, यहाँबाट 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 जुनबाट गर्दा नि हुन्छ। मैले चाहिँ सिधै यहाँबाट गरेँ। अनि यसरी क्रिम कलरको धागो लिइसकेपछि चाहिँ फेरि 1 2 3 4वटा चेन लिने। 4वटा चेन लिइसकेपछि 1 2 गर्ने अनि सेम चेनमा, अनि फेरि 1 2 सेम चेनमा। यसरी सेम चेनमा गरिसकेपछि चाहिँ यसलाई चाहिँ यो यसको कर्नर हो, कर्नरको मैले हाफ मात्रै बनाउँछु जहिले पनि। मेरो नेक्स्ट भिडियो पनि हेर्न सक्नुहुनेछ, त्यसमा पनि मैले यसरी नै सिकाएको छु, याद गर्नुहोला हजुरहरूलाई। मैले जहिले पनि यो ग्रेनी स्क्वायरहरू बनाउँदा मैले यहाँनिर हाफ मात्रै छोटेर बनाउँछु। यो कर्नर हो, यो बुझ्नु हुँदैन भने कर्नर यो लास्टमा आएर हामी चाहिँ एन्डिङमा चाहिँ हामीले पुरा गर्छौँ यो हाम्रो कर्नरलाई। त्यसपछि यसमा 3 ट्रिपल क्रोसेट भइसकेपछि सेकेन्ड चेनबाट यो ठाउँबाट चाहिँ हामीले केही यहाँ 1 चेन 1 चेन केही पनि नलिएर नेक्स्ट चेनमा चाहिँ हामीले डबल क्रोसेट 3 डबल क्रोसेट गर्छौँ। एकै ठाउँमा 3 चोटि डबल क्रोसेट गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट चेनमा पनि 3 डबल क्रोसेट गर्ने, यसरी नेक्स्ट चेनमा पनि 3 डबल क्रोसेट गर्ने। 3 डबल क्रोसेट भइसकेपछि चाहिँ अब हामी नेक्स्ट कर्नर आयो हाम्रो, यो हाफ कर्नर भइहाल्यो। अनि 1 2 3 तिनवटा ठाउँमा हाम्रो डबल क्रोसेट भयो भने यो कर्नरको पालो आउँछ। यो कर्नरको पालोमा चाहिँ हामीले ट्रिपल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी 1 2 3 चोटि अनि 1 2 1 2 3 1 2 3 चोटि भयो हैन। अनि त्यसपछि माथि 2 चेन लिने, 2 चेन लिइसकेपछि फेरि सेम चेनमा ट्रिपल क्रोसेट 3 चोटि गर्ने, यसरी यसरी हाम्रो एउटा कर्नर भयो। अनि यो चाहिँ हाफ कर्नर भइहाल्यो, यो चाहिँ हामी लास्टमा पुरा गर्नेछौँ। त्यसपछि नेक्स्ट चेनबाट हामीले 3 चोटि डबल क्रोसेट गर्ने यसरी, अनि नेक्स्ट चेनमा पनि यसरी 3 डबल क्रोसेट, अनि नेक्स्टमा पनि हामीले 3 डबल क्रोसेट। अब चाहिँ हाम्रो पालो आउन लाग्यो नेक्स्ट कर्नरको। नेक्स्ट कर्नरमा त हजुरहरूलाई थाहा छँदैछ। फेरि सरी डबल क्रोसेट भएछ, ट्रिपल क्रोसेट 1 2 3 3 चोटि भइसकेपछि माथि 2 चेन लिन नबिर्सिनु होला। अनि सेम चेनमा यसरी सेम चेनमा नै ट्रिपल क्रोसेट 3 चोटि। त्यसपछि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कर्नर भयो। त्यसपछि फेरि 1 2 3 3 चोटि डबल क्रोसेट भइसकेपछि फेरि नेक्स्ट चेनमा 3 चोटि डबल क्रोसेट, 3 चोटि डबल क्रोसेट भइसकेपछि यसमा पनि सेम चेनमा नै 3 डबल क्रोसेट। अब फेरि नेक्स्ट कर्नरको पालो आयो। अब यहाँनिर चारवटा कर्नर हुनुपर्ने हुन्छ हाम्रो, 2 3 भयो। 3 भइसकेपछि 2 चेन माथि लिने नबिर्सिनु। त्यसपछि 3 डबल क्रोसेट, ट्रिपल क्रोसेट 3 चोटि सेम चेनमा, अनि फेरि 3 ठाउँमा फेरि अघिको जस्तै गरेर यसरी डबल क्रोसेट गर्ने। यसरी डबल क्रोसेट गरिसकेपछि चाहिँ नेक्स्ट चेनमा पनि डबल क्रोसेट 3 चोटि, नेक्स्ट चेनमा पनि 3 डबल क्रोसेट 3 चोटि। त्यसपछि अघि छाडेको हाम्रो कर्नरमा फेरि ट्रिपल क्रोसेट 3 चोटि गर्ने, किनभने हाम्रो कर्नर चाहिँ अधुरै छाडिरहेको थियौँ, हामीले हाफ मात्रै छाडिरहेको थियौँ, त्यही भएर पुरा गरेको। यो चाहिँ यस्तो गर्नाले चाहिँ एकदमै सजिलो लाग्छ क्या मलाई, त्यही भएर हजुरहरूलाई पनि मेरो तरिका राम्रो लाग्यो भने हजुरहरूले पनि त्यही तरिका गर्न सक्नुहुनेछ। 2 चेन लिइसकेपछि यसमा फेरि जोडेँ, अनि त्यसपछि फेरि थ्रीवटा चेन लिएँ। थ्रीवटा चेन लिइसकेपछि देख्न सक्नुहुनेछ। अब 1 राउन्ड बनाउनु पर्ने हुन्छ। हाम्रो लास्ट राउन्ड चाहिँ कसरी बनाउने त, फेरि यो अगाडि नबढेर पछाडिपट्टिको चेनमा थ्री डबल क्रोसेट गर्ने। 1 त यो भइहाल्यो, अनि 2 धागो लिने, 3 डबल क्रोसेट गर्ने। अब चाहिँ हाम्रो एभ्री चेनमा डबल क्रोसेट, कर्नरमा मात्रै हामीले 3 डबल क्रोसेट, माथि 2 चेन, अनि फेरि सेम चेनमा 3 डबल क्रोसेट गर्नेछौँ। अरू ठाउँमा चाहिँ सबैमा यसरी चेन चेनमा चाहिँ डबल क्रोसेट गर्नेछौँ। एकदमै सजिलो छ साथीहरू। यो कार्डिगन कस्तो बन्छ त्यो पनि म हजुरहरूलाई भन्ने नै छु। कार्डिगन कसरी बनाउने, कसरी जोइन गर्ने त्यो पनि भन्ने नै छु हजुरहरूलाई पार्ट 2मा। यो चाहिँ पार्ट 1मा मैले हजुरहरूलाई स्क्वायर मात्रै सिकाएको र कतिवटा बनाउने स्क्वायर कार्डिगनको लागि भनेर पनि म यही पार्टमा भन्नेछु। यसमा 3 डबल क्रोसेट गर्ने कर्नरमा, अनि फेरि माथि 2 चेन लिने, माथि 2 चेन लिइसकेपछि फेरि सेम चेनमा 3 डबल क्रोसेट। यसरी नै हामी देख्न सक्नुहुनेछ यो राउन्ड सक्नेछौँ। अब यो लाइनभरि सबैमा डबल क्रोसेट गर्ने र यसमा 3 डबल क्रोसेट, 2 चेन, 3 डबल क्रोसेट, अनि फेरि यसमा सबैमा डबल क्रोसेट अनि 3 डबल क्रोसेट अनि 2 चेन, 3 डबल क्रोसेट कर्नर कर्नरमा चाहिँ यसरी गरेर हामी एन्डिङ गर्नेछौँ हाम्रो यो चक्काको। अब चाहिँ यो हाम्रो लास्ट चेन भयो, अनि यो हाफ कर्नरमा चाहिँ फेरि 3 डबल क्रोसेट गर्ने। 3 डबल क्रोसेट भइसकेपछि चाहिँ 3 डबल क्रोसेट 2 भयो, 3, अनि माथि 2 चेन लिइहाल्नु पर्यो। त्यसपछि चाहिँ यहाँनिर एन्डिङमा यसरी जोड्ने अनि 1 चेन लिएर कट गर्नुपर्ने हुन्छ। कट भइसकेपछि चाहिँ देख्न सक्नुहुनेछ हाम्रो चाहिँ एकदमै राम्रो बनिसकेको छ ग्रेनी स्क्वायर चाहिँ। हजुरहरूले चाहिँ जुनसुकैमा पनि ट्राई गर्न सक्नुहुनेछ, ट्राई गर्नुहोला, एकदमै सजिलो छ। अनि धागो लुगाउन चाहिँ यसरी ब्याक साइडबाट म चाहिँ यसरी नै गर्छु। अनि यसरी गरिसकेपछि चाहिँ कट गर्नुपर्ने हुन्छ, एकदमै सजिलो छ। यसरी सबैलाई यसरी लुकाउनु होला अनि कट गर्नु होला। यहाँ चाहिँ अलिकति यसरी कसेर यताको क्रिमीसँग नै जोइन गर्ने यसरी। त्यसपछि यो ब्राउनलाई यस्तो गरेर चाहिँ सबै सफा बनाउनु पर्ने हुन्छ। यसरी सबै सफा हुन्छ। यो चाहिँ रङ साइड भयो, चाहिँ ब्याक, यो चाहिँ उल्टो भयो भने यो चाहिँ सुल्टो भयो। सुल्टो र उल्टो छुटाउन एकदमै सजिलो छ। यो र यसमा छुटाउनु होला हजुरहरू आफै। अब चाहिँ हामी कार्डिगनमा कतिवटा स्क्वायर जान्छ भनेर म हजुरहरूलाई भन्छु।
देख्न सक्नुहुनेछ हाम्रो यो स्क्वायर पनि एकदमै सफा भइसकेको छ। म चाहिँ धागोहरू लुकाएर पनि कट गरिसकेँ, हजुरहरू पनि यसरी बनाउनु होला। यसरी चाहिँ मैले यो वाला 27, यो वाला 27 वटा स्क्वायर बनाएको छु। अब चाहिँ हामी क्यालकुलेटरको सहायताले
यो चाहिँ कार्डिगनमा टोटल कतिवटा चाहिँ हाम्रो स्क्वायर लाग्छ भनेर, चक्का लाग्छ भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। मैले चाहिँ 27 प्लस यो 27वटा अनि नेक्स्ट चक्का चाहिँ 27वटा गरेर 54वटा बनाएको छु। 54वटामा कुन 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 भागमा कति कति जान्छ म त्यो पनि हजुरहरूलाई भन्ने नै छु। यसरी गरिसकेपछि ब्याक साइडमा हाम्रो 20वटा चक्का लाग्छ अनि फ्रन्ट साइडको वान साइडमा 8वटा लाग्छ अनि अर्को फ्रन्ट साइडमा 8वटा लाग्छ अनि एउटा बाउलामा हाम्रो 9वटा चक्का लाग्छ, अर्को बाउलामा हाम्रो 9वटा चक्का लाग्छ। यसरी हाम्रो 54वटा चक्का चाहिँ बनाउनु पर्ने हुन्छ। 54वटा चक्कामा चाहिँ हजुरहरूले यदि कार्डिगनको लेन्थ अलिकति लामो बनाउने हो भने चाहिँ फेरि हजुरहरूले कसरी बनाउनु भनेपछि फ्रन्ट साइडमा वान साइडमा चाहिँ 10वटा अनि अर्को साइडमा 10वटा अनि ब्याक साइडमा तपाईहरुले फेरि एड गर्न सक्नुहुनेछ। बिचमा चाहिँ हामीले 1वटा चक्का चाहिँ ग्याप राख्नुपर्ने हुन्छ। म हजुरहरूलाई अब यो कसरी के भनेर चाहिँ यो कार्डिगनको लागि कलर कम्बिनेसन गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीले यसरी राखौँ। यसरी ब्याक साइडको लागि चाहिँ हामीले 1 ब्राउन ल्यायौँ, त्यसपछि 2 3 भयो अनि 4 भयो। हजुरहरूलाई मैले यो नेक्स्ट पार्टमा पनि सिकाउन सक्थेँ, तर मैले यो पार्टमा नै हजुरहरूलाई फर इक्जाम्पल भन्न लागेको 1 2 3 4 5वटा भयो हैन। अनि 5वटा चाहिँ यसरी 5वटा भइसकेपछि अब लाइन बाई लाइन चाहिँ हामीले कलर कम्बिनेसन त हजुरहरूलाई गर्न आइहाल्छ, मैले भनिराख्नु पर्दैन। ब्राउनको छेउमा क्रिमी, क्रिमीको छेउमा ब्राउन, ब्राउनको छेउमा क्रिमी, यसरी नै। अब उल्टो सुल्टो भन्ने त हजुरहरूलाई थाहा भइहाल्छ, मैले भनिराख्नु पर्दैन होला। यसरी नै हामीले 4वटा लाइन बनाउँछौँ। एकदमै राम्रो हुनेवाला छ यो हाम्रो कार्डिगन चाहिँ। यसरी सार्नु पर्ने हुन्छ किनभने ठाउँ अलिकति पुग्दैन जस्तो लाग्दछ मलाई। हजुरहरूले चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला। इजी कुरा त इजी कुरा नै हो कलर कम्बिनेसन गर्न, तर हजुरहरूले एउटै कलरको बनाउँदा पनि राम्रो देख्छ यो चाहिँ। तर मलाई चाहिँ कलर कम्बिनेसन गरेर बनाउन मन परेको भएर मैले कलर कम्बिनेसन गरेर नै बनाएँ। यसरी ब्याक साइडको है त, यो नझुक्किनु होला, यो ब्याक साइडको हो। त्यसपछि हजुरहरूले चाहिँ अब अलिकति लेन्थ लामोमा भयो भने 5 लाइनको पनि बनाउन सक्नुहुन्छ, तल पनि 5 लाइनकै बनाउन सक्नुहुनेछ, 1 1वटा स्क्वायर एड गरेर। यसरी यो भयो ब्याक साइड, यो भयो ब्याक साइडको, यो ब्याक साइडको भयो। अब चाहिँ हजुरहरूलाई मैले फ्रन्ट साइडको पनि, फ्रन्ट साइडको चाहिँ म हजुरहरूलाई इक्जाम्पल मात्रै भन्ने छु। यसरी नै राखेर यो 4वटा लाइन, 2वटा लाइन, यसरी 8वटा भयो, 2वटा लाइन, यसरी 8वटा भयो। अनि बिचको यो 1 लाइन चाहिँ ग्याप राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो नेक लाइन पर्छ यो बिचको चाहिँ। अनि कलर कम्बिनेसन गर्न चाहिँ म हजुरहरूलाई भनिराख्नु पर्दैन। यो ब्याक साइडको अनि फ्रन्ट साइडको पनि यसरी नै 8वटा, यसरी नै 8वटा बनाएर बनाउनु पर्ने हुन्छ। त्यसपछि अब म हजुरहरूलाई बाउलाको भन्न गइरहेको छु। बाउला पनि यसरी यसरी, त्यसपछि यसरी यसरी, अनि बिचमा चाहिँ ब्राउन, अनि साइड साइडमा ब्राउन, त्यसपछि बिचमा क्रिम। यसरी 3वटा हुन्छ हाम्रो, 9वटा जान्छ हाम्रो बाउलामा। बाउलामा 9वटा गइसकेपछि यहाँनिर चाहिँ हाम्रो आउँछ बोर्डर। मैले हजुरहरूलाई नेक्स्ट पार्टमा चाहिँ सिकाउने छु। हजुरहरूलाई के कस्तो लाग्यो यो मेरो कार्डिगनको आइडिया चाहिँ भन्नुहोला। अनि यसको फिनिसिङ र यो जोइन गरेको भिडियो चाहिँ म नेक्स्ट पार्टमा ल्याउने छु। हजुरहरूले चाहिँ नेक्स्ट पार्टलाई वेट गर्नुपर्ने हुन्छ यो कार्डिगनको लागि चाहिँ।
अब हामी नेक्स्ट पार्टमा भेट्नुपर्ने हुन्छ। हजुरहरूलाई यदि मनपर्छ भने हजुरहरू पनि यो चक्कावाला कार्डिगन बनाउन सक्नुहुनेछ, एकदमै राम्रो बन्छ। यो जोइन गरेको अनि यसको बोर्डरहरू बनाएको चाहिँ म अर्को नेक्स्ट पार्टमा पार्ट 2मा लिएर आउने नै छु। यदि मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.